म पनि मर्नु भनेर धेरैचोटि हिजो म घर छोडेर हिँडिसकेको पनि हो। दाइले खोजेर ल्याउनु भयो।
नरुनुहोस् बहिनी, धेरै पीडा छ तपाईँलाई होइन। जस अब
माइतीसँग बस्नु पनि मलाई धेरै गाह्रो भइरहेछ। दाइहरू पनि भाडामा बसिरहनु भएको छ। अब म बाबुआमाको साथमा पनि जानु सकेको छुइनँ। अब यो अवस्थामा म कसरी जानु, कुन मुखले जानु?
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामीले फरक भिडियो लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ एकजना बहिनी हुनुहुन्छ, धेरै पीडामा हुनुहुन्छ उहाँ। उहाँले आफ्नो प्रेमी जसलाई चाहिँ आफूले आफूलाई भन्दा बढी विश्वास गर्नुभएको थियो, उसले चाहिँ ढाँटेर चाहिँ बहिनीको जिन्दगीमाथि खेलवाड गरेको छ। त्यही कुरालाई लिएर चाहिँ हामी आज बहिनीलाई मिडियामा लिएर आएका छौँ। के हो कुरा, सम्पूर्ण कुराहरू हामी बहिनीबाट नै बुझ्नेछौँ। नमस्ते बहिनी।
विशेष गरी भनौँ कपुरबम हामी केही 9 महिनामा बोलेको छौँ, 9 महिना भएको छ।
हजुर हजुर हजुर
हजुर, राम्रो छ। त्यति बेला मैले भने उसलाई बिहे गरेको छ कि छैन भनेर, छैन भनेर बारम्बार मलाई झुट बोल्यो होइन। राम्रो छ। अनि
अलि अलि ठुलो स्वरमा भनिदिनु ल।
हजुर, कपुर बम भन्ने होइन?
हजुर, कपुरबम मलाई घर नेपालगञ्ज भनेर मलाई झुट बोल्यो।
हजुर,
लास्टमा मुगु रहेछ घर पनि।
झुट बोल्यो।
ऊ नेपाल आएपछि मात्रै थाहा भयो। बारम्बार मलाई झुट बोल्यो, बिहे नै गरेको छुइनँ भन्ने होइन।
हजुर
मैले बिहे गरेको छ छैन, भोलि गएर तेरो जिन्दगी पनि बर्बाद नहोस्, मेरो पनि नहोस् होइन। भोलि गएर तँलाई पनि नराम्रो हुन्छ, मलाई पनि नराम्रो हुन्छ, बिहे गरेको छ छैन भन्।
भन्नुभएको थियो होइन। जस्तो तपाईँको चाहिँ अहिले पेटमा कति महिनाको बच्चा छ उहाँको?
हजुर, 7 महिना भयो।
7 महिनाको बच्चा पनि छ होइन। अब अहिले बच्चाको न्यायको लागि तपाईँ यसरी मिडियामा आइराख्नु भएको छ होइन।
हजुर, मैले यत्रो महिनासम्म पर्खेर बसेँ धेरै। मैले काठमाडौँ आएर पनि धेरै पर्खेँ, आउँछु भन्यो, पैसा हालिमाग्यो, पैसा पनि 10,000 पैसा हालिदिएको हो। उसले भन्यो मैले टिकट गरिसकेँ, म भोलि बिहान 8 बजीको गाडीमा चढेँ भनेर बिहान भोलिपल्ट बिहान 7 बजीखेर मलाई मेसेज गरेको छु, म हिँडेँ भन्यो। फेरि मैले भोलिपल्ट कल गर्दाखेरि उहाँको बहिनीले उठायो फोन, दाइ यतै हुनुहुन्छ, छैन दाइ हिँडेको भनेर मलाई बारम्बार झुट बोल्यो। त्यहाँदेखि मान्छे कन्ट्याक्टमा हराएँ। अनि त्यही भएर बाध्यताले मैले मेरो घर परिवारमा पनि अहिलेसम्म मेरो दिदीबहिनीलाई पनि कसैलाई पनि भनेको छुइनँ यो कुरा। बाध्यताले मैले भाउजूलाई भनेँ, म यस्तो यस्तो छु, त्यही भएर आउनु सकिनँ, अब जे गल्ती भयो मेरो, त्यही भएर मैले भनिसकेको छुइनँ भन्दाखेरि दाइ भाउजूले बोलाउनु भयो यहाँ आएर।
हजुर
अनि मैले मिडियाको दाइलाई मैले पहिले उहाँ कतारमै हुँदाखेरिदेखिको भनेको हो।
हजुर,
उहाँ दाइलाई कुरा गर्दाखेरि अब तपाईँ विदेशमा हुनुहुन्छ, यहाँ आउनु भनेर भन्नुभयो। मैले वहीँदेखिको कुरा राखेको हो होइन। उसलाई यति पत्याउँदैन भनेर मैले उसलाई ब्लड चेक गरेर मैले ऊ फोटोहरू पनि खिचेर हालिदिएको छु उसलाई। उसले हेरेको छु, म ह्याप्पी छु, आइज भनेर भनेको छु। लास्टमा गएर अहिले आएर मान्छे हराउँछ, आउँदैन, आउँछु भन्छ, पैसा पठाइ माग्ने होइन, पैसा झिक्ने, 2-3 दिनसम्म कन्ट्याक्टमा बस्ने, त्यहाँदेखि फेरि कन्ट्याक्टमा हराउने।
अहिले चाहिँ तपाईँको फोन सम्पर्क केही पनि छैन। हजुर,
उसलाई के गरेर हुन्छ, कसरी हुन्छ, मलाई मेरो बच्चाको लागि भए पनि के तपाईँहरूले साथ सपोर्ट गरेर मलाई यहाँसम्म झिकाइदिनु काम गरिदिनु होला।
भनेपछि तपाईँको माग चाहिँ अब के के हो त?
मेरो माग चाहिँ म त्योसँग बस्दिनँ, उसको फ्यामिलीसँग बस्छु। जति उसको पाउने अधिकार उसको बुढीले पाउँछ, बच्चाले पाउने, मलाई पनि पाउने अधिकार मलाई दियोस्, म एक्लै बस्ने, म
हजुर हजुर
जस्तो तपाईँहरूको
उसँग नबस्ने। उसँग बसेर मेरो जिन्दगी बित्दैन।
उम्,
भोलि गएर पछि गएर मलाई मिडियाले के गरिस्, यताउति गरिस् भनेर मलाई मेरो कारणले गर्दा पनि मेरो बच्चा मारिदियो भने पनि होइन, अरू त्यो ठाउँ मेरो पनि ज्यान जान्छ, भरे बच्चाको लागि पनि ज्यान जान्छ। मलाई त जसरी भए पनि मलाई यो बच्चा अब हुर्काउनु छ, म जस्तो भने अब मैले अहिले आएर बच्चा फ्याल्यो भने पनि पाप लाग्छ। मलाई जसरी भए पनि न्याय चाहिँ चाहियो।
जस्तो तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो?
अहिले पनि अब उहाँको परिवारले भन्छ आइज भन्छ, अब म यो अवस्थामा कसरी जानु, म जानु सक्दिनँ पनि।
उम्। जस्तो तपाईँहरूको यो भेट चाहिँ कसरी भएको? विदेशमै तपाईँहरूको भेट भएको थियो र ती लभ परेको हो कि के हो त्यो?
हजुर, लभ परेको 9 महिनासम्म, 9 महिना भएको छ।
अँ, अँ,
9 महिनापछि ऊ नेपाल आएको, कम्पनीले पठाएको।
उम्,
हामी अप्रिल 9 तारिक लास्ट भेट भएको हो हाम्रो। अनि त्यसको अर्को महिनामा उसलाई कम्पनीले लफडा गरेको रहेछ, झगडा गरेको रहेछ, मलाई थाहा भएन। कम्पनीले पठाइदिएको, आइडी पनि सकिएको छैन उसको, उसलाई कम्पनीबाटै पठाएको हो। अनि उसले रुँदै भनेको छ उसको क्याम्पससँग, मेरो गर्लफ्रेन्डको समस्या छ मलाई नपठा भनेर उसले भनेको छ। मसँग म्यासेजहरू जम्मै छ। ऊ आउनु मानेको थिएन, तर कम्पनीले पठायो बाद।
जस्तो तपाईँहरूको सुरुमा चाहिँ भेट कसरी भयो होइन, कसरी तपाईँहरूको चाहिँ तपाईँ उहाँको मायाजालमा पर्नुभयो?
चिन्नुभयो।
तपाईँलाई जस्तो घरमा श्रीमती हुँदाहुँदै मेरो श्रीमती छैन भनेर फसायो नि त, सुरुमा चाहिँ तपाईँहरूको कसरी भेट भयो?
सुरुमा पहिलेको लकडाउन चाहिँ हामी म करङजममा छु, करङजममा बस्दाखेरि हामी टिकटकबाट भेट भएको हो। टिकटकमा म्यासेजहरू छोडिरहने, अनि उसले नै नम्बर पठाएको हो। अनि कल गर कल गर भनेर धेरैचोटि म्यासेज गरेको छ। अनि मैले मिस कल, अनि मैले यतैबाट मिस कल गरेको हो, मसँग पैसा पनि थिएन। अनि त्यस पछाडि त्यत्तिकै अनि इमोमा मेसेन्जरमा एड भयो। अनि त्यसपछि
त्यसपछि तपाईँहरूको कुराकानी हुन थाल्यो होइन, माया प्रेमका कुराहरू हुन थाले होइन।
बिस्तारै बिस्तारै हजुर
उहाँले चाहिँ मेरो श्रीमती छैन भन्नुभयो, तपाईँले पनि अब श्रीमती छैन भने अब दुईजनाको मन मिल्यो होइन, कुराकानी भयो, शारीरिक सम्पर्क भयो होइन। अहिले चाहिँ तपाईँ बिचल्लिन पर्नुभयो।
हजुर बिहे नै गरेँ।
तपाईँलाई चाहिँ के लागेको थियो सुरुमा चाहिँ, अब उहीसँग नै बिहे गर्ने, उसँगै जिन्दगी बिताउने भनेर सबै विश्वास दिलाएको थियो है तपाईँलाई?
धेरै विश्वास गरेको छु मैले। उसले पनि मलाई मेरो घर परिवारमा पनि बोल्नु नदिने, मेरो घर परिवारमा अब बोल्नु त्यति नदिने। अब बोल्ने भनेको मेरो भाउजू र बहिनीसँग बोल्छु, त्यो पनि बहिनीहरूसँग बोल्दा पनि ग्रुपमा बोल्नुपर्ने, नभए अब कोहीसँग बोल्ने आँखा लाउने, धेरै उ गर्ने, बाहिर कतै अब दिदीहरूसँग गएँ मार्केट कतै गएँ भने रन्डी राँडी भाली भन्ने, धेरै टर्चर दिने।
नेपाल उहाँ पहिले आइसक्नुभयो अनि त्यसपछि मात्रै तपाईँ आउनुभएको पछि होइन?
ऊ आएको 4-5 महिनापछि म आएको। भन्ने बित्तिकै कम्पनीले पठाएन मलाई।
अनि सात
मैले जब यो थाहा हुने बित्तिकै मैले इमर्जेन्सी पेपर हालेको। अनि पेपर हालेको कति लकडाउन भयो नेपालमा, लकडाउन भएपछि 3 महिना वहीँ सुतेर आएको।
भनेपछि तपाईँको यो
भनेपछि पैसा पनि थिएन, दिदीहरूले नै वहीँ पालेको।
गर्भ रहेको चाहिँ कहिले थाहा भयो तपाईँलाई मेरो पेटमा बच्चा छ भन्ने कुरा चाहिँ?
ऊ वहीँ हुँदाखेरि थाहा भएको हो। अनि अहिले ऊ भन्छ मलाई थाहै छैन भन्छ।
अनि थाहा भएपछि तपाईँले भन्नुभयो मेरो पेटमा बच्चा छ हाम्रो?
मैले भनेको ऊ वहीँ हुँदाखेरि भनेको।
कति महिनाको बच्चा हुँदाखेरि थाहा भएको सुरुमा?
मलाई 2 महिनाको हुँदाखेरि भयो।
2 महिनाको हुँदा थाहा भएको। त्यसपछि यस्तो छ पेटमा बच्चा छ हाम्रो, के गर्ने भनेर तपाईँले सल्लाह गर्नुभयो?
भनेको अब के गर्ने भन्दाखेरि अब के गर्नु, अब जे हुनुभएको अब नेपाल आउनु, अब घरबाट सोध्यो भने आइडी सकेर आएको, कम्पनीबाट भएर आएको भन्ने।
अब जे हुनु भइहाल्यो नेपाल आउनु भनेर चाहिँ नेपाल आउनु अनि सँगै हामी गरी खाउँला भन्नुभयो अथवा के भन्नुभयो?
सँगै काठमाडौँमै बस्नुपर्छ भनेर भनेको। अनि
अनि तपाईँले ढुक्क भएर चाहिँ अब नेपाल आएपछि हामी दुईजना सँगै बसिन्छ, बच्चा हुर्काउने भन्ने सोच्नुभयो।
सँगै बस्नु भनेर अनि मैले भने उसलाई पनि भनेको थिएँ तेरो घर परिवारले मान्दैन पनि भनेको मैले। त्यसो भन्दाखेरि म काठमाडौँमै राख्छु तँलाई भनेर, घर परिवारले नमाने पनि म काठमाडौँमै राख्ने।
काठमाडौँमै राख्छु भन्नुभयो उहाँले। त्यसपछि आएर तपाईँले सम्पर्क गर्नुभयो, पर्खिनु पनि भयो,
बारम्बार उसलाई वहीँदेखि मैले सम्पर्क गरिराखेको छु। म ऊ चाहिँ हराउने, मैले चाहिँ यताबाट खोजी गरिराखेको। मैले
तपाईँले खोजी गर्नुभयो, तर उहाँ सम्पर्कमा अनि पछि अहिलेसम्म
आउनु त आउनु, तर पैसाको लागि मात्रै आउँदो रहेछ होइन। तर मेरो जिन्दगी त यसले बर्बाद गर्यो होइन। तर मेरो जिन्दगीको लागि त ऊ आएको होइन रहेछ, पैसाको लागि मात्रै गरेको रहेछ।
अनि सम्पर्कमा आउँदै पछि तपाईँलाई चाहिँ पैसा पठाइ माग्ने?
उहाँबाट चाहिँ पहिले ऊ बिजोगमा आएको हो, पैसा पनि थिएन उसँग। अनि ऊ काठमाडौँ आएपछि मैले पैसा 500 रुपियाँ पैसा पठाइदिएको हो पहिले। उसले पैसा पठाइदिएन, पैसा पठाएँ। अनि उहाँबाट पैसा पठाएँ, यता केटी खेलाएको रहेछ काठमाडौँमा, त्यो केटीहरूको फोटोहरू मसँग नि छ। अनि काठमाडौँमा केटी खेलाएको रहेछ, मलाई केटीहरूको फोटो पनि मसँग छ। अनि पछाडि अनि ऊ घर गएपछि पछाडि म आउने कति 2 दिन 3 दिन छु, फेरि नेपालमा लकडाउन भएर म त्यत्तिकै बसेँ। आउनुभन्दा कति 2 दिन अगाडि फेरि 500 रुपियाँ पैसा लगाइदिएको ऊ काठमाडौँ आउँछु भनेर। त्यहाँदेखि मान्छे हराएको त्यस्तो
जस्तो जस्तो तपाईँलाई चाहिँ शारीरिक सम्पर्क र पैसाको लागि मात्रै प्रेम गरेको भन्ने अहिले तपाईँलाई अनुभूति हुन थाल्यो होइन? उसले चाहिँ तपाईँलाई बिचली बनाएर यसरी जस्तो अहिले पेटमा बच्चा भइरहँदाखेरि होइन, सम्पर्कमा आएर पनि अस्ति मिडियामा जुन कुरा आएको थियो नि, जस्तो म लिन आउँछु भन्ने कुरा थियो, त्यसपछि के कुरा भयो यो विषयमा अलिकति बताइदिनुहोस् न।
अहिले त्यही हो। छैन, त्यहाँदेखि भएको छैन।
त्यहाँ
उसले भन तैँले मेरो बुढीको इज्जत फ्यालेन, तेरो बुढीको इज्जत जान्छ भने मेरो चाहिँ के माटो मुनि मिलाउने भनेर मैले त्यही भनेँ, अरू केही पनि भनिनँ। तेरो
जस्तो लिन आउँछु भनेर अहिले चाहिँ उसको त सम्पर्क छैन त्यसमा।
छैन, उसको बुढीसँग मात्रै हुन्छ, उसको घर परिवारले दिँदैन फोन।
बुढीले चाहिँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ घर परिवारले चाहिँ तपाईँसँग?
जेल अब उसको घर परिवारले अब सँगै बस लैजा मेरो छोरा लगेर पछि गएर तल माथि भयो भने तँलाई पक्रिन्छु भन्ने त्यस्तो धम्कीहरू दिने।
कुरा गर्दा।
अनि उहाँको गाउँको दाइहरूले मलाई फोन गरेर अब धम्की दिनु, मेरो भाइलाई मिडियामा ल्याइस्, यस्तो गरिस्, भाइरल बनाइस्, इज्जत गयो भन्ने होइन। मेरो पनि त इज्जत हो नि त।
जस्तो अब तपाईँ
भाइलाई अब इमान्दार साथले मैले बोलाएकै हो होइन।
तपाईँ बाध्यता
मेरो भाइलाई तैँले जति मिडियामा लगेर खोज तैँले भेट्दैन भनिदिएर मैले जहाँसुकै लगेर तपाईँको भाइ लुकाउनु, तर म पानी मुनि गए पनि छोड्दिनँ भनेर मैले त्यति भने धेरै मुख छाडेँ।
जस्तो अब अहिले पेटमा जुन बच्चा छ, बच्चाको न्यायका लागि तपाईँले यसरी लडिराख्नु भएको छ होइन, विदेशमा रहँदाखेरि जस्तो एउटा सपना बोकेर तपाईँ जानुभएको थियो होइन, त्यहाँनिर चाहिँ अब उसले चाहिँ मायाजालमा पारेर तपाईँलाई होइन यसरी जुन गरेको छ होइन, अब उहाँसँग चाहिँ तपाईँको जीवन चल्छ भन्ने लाग्छ?
म चल्दैन, म उसँग नबस्नु, जति उसको बुढीले पाउने हक अधिकार पाउँछ मलाई यो बच्चाको लागि भए पनि मलाई दिनु पर्यो, मैले पाउनु पर्यो होइन। म त्योसँग बस्दिनँ, उसँग बस्नु भन्ने छैन। त्योसँग बस्नु भोलि गएर मेरो ज्यान तलमाथि पनि हुन्छ, बच्चाको पनि हुन्छ होइन। म बस्दिनँ।
तपाईँले चाहिँ म अविवाहित हो भनेर फकाएको थियो म विदेशमा हुँदा उसले।
बिहे नै गरेको छैन होइन, बारम्बार मलाई
त्यही त छ।
ए।
झुट बोलेको।
तपाईँ कति वर्षको हुनुभयो?
म 56 साले।
56 साल भनेपछि अब
22 वर्ष।
22 वर्षकी हुनुहुन्छ होइन। तपाईँ पनि अविवाहित हो, तपाईँले अब प्रेममा पर्नुभयो, साँच्चीकै माया
उहाँको दाइ ऊसँगै खाना खाने दाइले पनि भाइले बिहे गरेको छ कि छैन भनेर छैन भनेको। उहाँको दाइले पनि बिहे नै गरेको छैन भाइले, अब तिमीसँगै गर्ने भनेर कुरा गर्दैछ भाइले भने। अनि पछि उहाँको दाइलाई मैले नेपाल आउँदा पनि सोधेको, मैले भेटेरै कुरा गर्नु सबै कुरा भन्छ नि, तपाईँको मुखमा चाहिँ के बुझ्यो लागेको छ, मैले त्यति बेला फोनमा भन्नु र भेटेर कुरा गर्नुमा के फरक छ तपाईँलाई भनेर मैले भनेँ। उसलाई मैले 9 महिनासम्म बोल्दाखेरि 9 महिनासम्म मैले उसको एक पैसा खाएको छैन भने म बिरामी हुँदाखेरि उसले अब बाहिर हिँड्नु नदिने, अब स्याउ सुन्तलाहरू के के 15-20 रियालको मलाई ल्याइदिएको छ, त्यहाँभन्दा उता मलाई एक पैसा खर्च गर्न बारम्बार मैले नै खर्च गरेको।
भनेपछि तपाईँलाई चाहिँ पैसा र यो शारीरिक सम्पर्क राख्नको लागि मात्रै उयो गरेछ
खालि मेरो शरीरसँग खेल्नुको लागि र पैसाको लागि मात्रै गरेको रहेछ होइन। अहिले आएर न घरको न घाटको होइन, म पनि मर्नु भनेर धेरैचोटि हिजो म घर छोडेर हिँडिसकेको पनि हो।
उहाँले।
दाइले खोजेर ल्याउनु भयो।
नरुनुहोस् बहिनी, धेरै पीडा छ तपाईँलाई होइन। जस अब
माइतीसँग बस्नु पनि मलाई धेरै गाह्रो भइरहेछ। यसलाई के गरेर हुन्छ, कसरी हुन्छ, तपाईँहरूको साथ सपोर्टले यसलाई जसरी भए पनि यहाँ झिकाइदिनु होइन।
तपाईँको माग चाहिँ अब उहाँलाई यहाँ झिकाउनु पऱ्यो, आफूले न्याय पाउनु पऱ्यो, बच्चाको लागि चाहिँ केही हुनु पऱ्यो भन्ने छ होइन। यस अब तपाईँले त तपाईँको जिन्दगी लामो छ बहिनी, अब अझै होइन, यो त सुरुवात हो होइन। तपाईँको बच्चा छ, त्यसरी अब छोटो बुद्धि गर्नु राम्रो होइन होइन। तपाईँलाई पीडा छ, रोइराख्नु भएको छ, देखिराखेका छौँ होइन। कति धेरै पीडा होला तपाईँको मनमा, त्यो हामीले महसुस त्यो सम्झिन पनि सकिँदैन होइन। यो तपाईँले माया गरेको मान्छे, तपाईँले जिन्दगी सम्झेर चाहिँ आफ्नो सम्पूर्ण कुराहरू सुम्पिनु भएको थियो, तर आज आएर चाहिँ उहाँले तपाईँलाई यसरी धोका दिनुभयो होइन। कहिल्यै सोच्नु भएको थिएन है त्यस्तो?
छैन त्यस्तो कुराहरू मैले पनि ऊ बाहेक मैले अरू केटासँग पनि सुतेर ऊ गरेर मैले त्यस्तो उसलाई फसाउनु खोजेको होइन।
होइन।
यदि उसले त्यस्तो सम्झिन्छ भने आओस् होइन, गएर चेक गरेर ऊ गरेर गरोस् होइन।
हजुर।
उसको गल्ती छ, बारम्बार भागिरहेछ। यदि उसको बच्चा होइन भने किन भाग्छ?
हो, बरु चेक गरोस् भन्नुहुन्छ तपाईँ होइन।
मिडियामा आएर कुरा गरिहाल्छ नि।
तपाईँले माया गर्नुभएको थियो, तर अब अहिले आएर यति धेरै पीडा हुन्छ, म मर्न पनि हिँडेँ भन्नुभयो होइन। के सोच आयो बहिनी?
म हिँडिसकेको, अब यहाँ दाईहरू पनि भाडामा बसिरहनु भएको छ।
हजुर, के सोच आयो तपाईँलाई?
अब म बाबाआमाको साथमा पनि जानु सकेको छुइनँ। अब यो अवस्थामा म कसरी जानु, कुन मुखले जानु?
तपाईँको माइतीलाई चाहिँ यो कुरा थाहा छ?
होइन,
मलाई थाहा छैन, मैले कसैलाई पनि भनेको छुइनँ। जब म काठमाडौँबाट अब ऊ आउँछु भने त्यहाँदेखि कन्ट्याक्टमा हराएपछि मैले बाध्यताले भाउजूलाई भनेको, भाउजूलाई भन्दाखेरि दाईलाई भन्नुभयो।
भाउजूलाई चाहिँ
अनि पछाडि अनि दाईहरूले विदेशबाट पनि अब देख्नुभएछ, देखेपछि अनि के हो कुरा भनेर दाईहरूले पनि त्यत्तिकै त्यत्तिकै अनि फ्यामिली जम्मैले थाहा पाउनुभयो।
सबैले
के भन्दै हुन्छ माइतीहरूले चाहिँ?
अब माइतीले के भन्नुहुन्छ, अब त्यसलाई कसरी हुन्छ न्याय, त्यो बच्चाको हक अधिकार त लि भन्नुहुन्छ।
बेला बेलामा चाहिँ तपाईँलाई के सम्झिनुहुन्छ? धेरै रुनु पनि हुन्छ होला होइन, अहिले पनि रुनुभयो, के कस्तो कस्तो आउँछ मनमा कुराहरू?
अब मनमा के भन्नु, अब खालि एकदम अब उसले बारम्बार झुट बोल्छ, झुट बोलेको कारणले गर्दा मलाई यहाँ बस्नु मनै लाग्दैन।
भनेपछि तपाईँ यहाँबाट जानु पनि भएको थियो होइन, जस्तो
दाइ अब हिँड्छ, बहिनीले केही गर्छ होला, दाइ मलाई छोडेर कहीँ पनि जानुभएको छैन।
तपाईँ यहाँ आएदेखि दाजुले काममा जाने, दाजुले काम पनि गर्न छोडेर तपाईँलाई
छैन, म आएको 2 दिन 3 दिनसम्म गर्नुभयो, त्यहाँदेखि अहिलेसम्म दाइको पनि अब कोठा भाडा तिर्ने बेला भइसक्यो होइन। म आएर पनि बसेँ, अहिले पैसा पनि छैन, दाइ काममा पनि जानुभएको छैन मेरो कारणले गर्दाखेरि। अब भाउजू त जानुहुन्न, बच्चा सानै छ।
यो तपाईँले जानी जानी गरेको गल्ती होइन होइन, जो सब गल्ती भयो होला अथवा जानेर होइन, तपाईँले
गल्ती मेरो मात्रै होइन, उसको र मेरै हो होइन।
जिन्दगी सम्झेरै
उसले त मलाई फसायो नि त, मैले बिहे नै गरेको छु,
उसले चाहिँ तपाईँलाई मायाजालमा पारेको कारणले गर्दाखेरि चाहिँ बिहे गरेको छुइनँ जुन भनेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको मन
मायाजालमा पारेको हो होइन।
मैले माया गरेको हो।
मिल्यो, कुराकानी भयो होइन, माया गर्नुभयो। तर अहिले चाहिँ त्यसैलाई उसले चाहिँ कमजोरी ठानेर होइन फाइदा उठायो।
हेर्नु त दाइले त
उसले अगाडि नै बिहे गरेको छु भनेको भए यस्तो हुँदैन थियो होला सायद, होइन?
यदि मैले उसलाई पहिले नै मैले भनेको बेला उसले बिहे गरेको छु भनेर म अर्काको बुढासँग किन म पछि लाग्ने, आफ्नो जिन्दगी बर्बाद किन गर्ने?
रेस्ट हाउसमा गएको उसले कन्या केटा भनेर चाहिँ तपाईँले सम्पर्क राख्नुभयो।
काठमाडौँमा पढ्दा पनि म विदेश गएको भनेर उसले भनेको।
यति धेरै माया गर्ने दाजु हुनुहुन्छ होइन, घर परिवार हुन्छ। अब तपाईँले त तपाईँको मात्रै नसोचेर तपाईँको पेटमा हुर्किराखेको चाहिँ तपाईँको बच्चाको लागि भए पनि छोटो बुद्धि गर्नु हुँदैन होइन बहिनी। अब रुनु हुँदैन, रोएर मात्रै समस्याको समाधान हुँदैन, लड्नुपर्छ। अब केही हक अधिकार नेपालको अब कानुनले केही गर्छ होइन, त्यो अनुसारले गर्नुपर्छ। हामीले गर्ने सहयोग पनि हामी गर्नेछौँ होइन। तपाईँलाई धेरै माया गर्ने दाइ हुनुहुन्छ, यसरी काममा नगई नगई तपाईँ केही होला कि भनेर यसरी रुँगेरै बसिराख्नु भएको दाइको लागि। अनि तपाईँको पेटमा हुर्किँदै गरेको बच्चा छ नि त, अब बच्चाको पनि माया लाग्छ नि त होइन, लाग्दैन त? त्यसरी मर्न जाने भनेर त्यसरी हिँड्नु हुँदैन नि त।
अब के गर्नु त अनि, अब ऊ कन्ट्याक्टमै नआएपछि अब मैले के गर्नु? यहाँ माइतीसँग बस्नु पनि मलाई धेरै अप्ठ्यारो भइरहेको छ। अर्काको ठाउँमा कोठा भाडामा बसेको मलाई पनि धेरै गाह्रो हुन्छ। अब यस्तो भयो भनेर भनिहाल्यो भने मलाई धेरै गाह्रो भइरहेको हुन्छ। अब राति पनि पेट दुख्छ, अब भनिहाल्यो भने मलाई धेरै गाह्रो भइरहेको छ, म भन्नु सकेको छैन, अब त्यत्तिकै सहेर बसेको।
यति बेला झन् होइन, भनौँ न तपाईँको श्रीमानको चाहिँ एकदम आवश्यकता परेको बेला झन् उहाँले चाहिँ साथ सपोर्ट नगरिकन हराइराख्दाखेरि पीडा त हुन्छ।
एक सम्झिँदाखेरि अब त्यो फोनमा पनि कन्ट्याक्टमा छैन। एक सम्झिँदा अब दाइ भाउजूसँग बस्छ, मलाई धेरै अप्ठ्यारो पनि भइरहेको छ।
अप्ठ्यारो नमान्नु होला होइन। अब तपाईँको लागि हामीले गर्ने सहयोग हामी गर्नेछौँ, तपाईँको न्यायको लागि होइन, तपाईँको हुर्किरहेको पेटमा हुर्किरहेको बच्चाको लागि भए पनि तपाईँले लड्नुपर्छ। तपाईँले चाहिँ त्यसरी आफ्नो ज्यान फाल्ने त्यस्तो सोच नगर्नु होला होइन, नरुनु होला बहिनी। पीडा जसलाई पनि हुन्छ, एकचोटि लडिसकेको मान्छे नै उठेर हिँडेपछि चाहिँ त्यो मान्छेले राम्ररी हिँड्छ। त्यो भएर जिन्दगीलाई गहिरिएर बुझ्नुपर्छ होइन, राम्रो तरिकाले जिउनु होला। अन्त्यमा तपाईँको जो अहिले तपाईँलाई यो अवस्थामा पुर्याइराख्ने हुनुहुन्छ नि, उहाँको नाम के हो भनिदिनुहोस् त एकचोटि।
उहाँको नाम कपुर बम।
कपुर बम।
हजुर।
कपुर बमले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई त के भन्नु, अब जतिसम्म झुट बोले पनि अब झुट नबोल होइन, जहाँ भए पनि आइज, मेरो पनि जिन्दगी हो, तैँले यो बच्चाको भविष्यको लागि भए पनि मसँग नबसे पनि होइन, ऊ आफ्नै बाबाआमासँग बसोस्, बुढीसँग बसोस्, तर मलाई जति पाउने हक अधिकार हुन्छ मलाई दे, म एक्लै बस्नु, अरू केही पनि छैन म।
जस बच्चाको हक अधिकार दिनुपर्छ भन्ने तपाईँको माग छ होइन?
हजुर,
उतापट्टि चाहिँ कतिजना छोराछोरी रहेछन्?
एउटा छोरी रहेछ।
एउटा छोरी। अनि श्रीमतीसँग कुरा हुँदाखेरि उहाँले के भन्नुभयो तपाईँलाई?
हजुर, मैले उसको श्रीमतीलाई मैले उहीँ विदेश हुँदाखेरि तपाईँको बुढाले यस्तो यस्तो गरेर आएको छ, म यस्तो भएको छु भन्दाखेरि अब उहाँको श्रीमतीले भन्नुभयो अब के गर्नु, अब नगर्नु गल्ती गरिहाल्यो, आऊ मिलेर बस्नु, तिमी पनि छोरी मान्छे हो भनेर भन्नु।
उहाँले त्यसो भन्नुभयो है?
हिजो अस्ति कुरा गर्दा पनि आऊ मिलेर गरी खाउँ भनेर पनि भनिराखेको छ, तर म यो अवस्थामा जानु सक्दिनँ, अनि पठाइदिनु भन्दाखेरि अब म पठाउँदैन, त्यस्तो ठाउँमा कोर्छ मार्छ के गर्छ, के हामी मान्छे मार्न जस्तो लाग्यो तपाईँहरूलाई भनेर मैले भनेँ। यदि ऊ एक्लै आउनु नसक्यो भने अरू कसैलाई पठाउनु, बाबुआमा दाजुभाइ कोही छ भने पठाइदिनु भनेर मैले भनेँ।
तपाईँलाई अहिले भन्नुहुन्छ जे होस् अब केही न्याय पाइयोस् भन्ने चाहना भएर तपाईँ मिडियामा आउनु भएको छ, तपाईँको लागि हामीले गर्ने सहयोग पनि गर्नेछौँ।
अब मलाई त्यही हो, अरू केही पनि चाहिएन। त्यो मसँग आएर बस्नुपर्छ भन्ने पनि छैन। मलाई सिर्फ मलाई यो बच्चाको भविष्यको लागि मलाई त्यही, अरू मैले अरू केही पनि मागेको छैन।
ल हस् त बहिनी, तपाईँको यो चाँडै नै न्याय मिलोस् होइन, तपाईँलाई हामीले गर्ने सहयोग हामी गर्नेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। अन्त्यमा के भन्नुहुन्छ?
जतिजना मिडिया दाईहरू हुनुहुन्छ उहाँलाई के गरेर हुन्छ, कहाँ गरेर हुन्छ, के गरेर हुन्छ, उहाँलाई यहाँ झिकाइदिने काम गरिदिनु।
हजुर
यसलाई माइती नेपालमा हुन्छ कि कहाँ गरेर के कानुन, कुन कानुनले झिकाउनु सक्छ होइन, यहाँ झिकाइदिनु। म अहिले यो अवस्थामा जानु पनि सक्दैन।
हस् त बहिनी है त।